अल्बर्ट आइन्स्टाइन भन्ने एकजना महान वैज्ञानिक, अहिले उहाँ त संसारमा हुनुहुन्न। अहिले उहाँको दिमाग पनि अहिले कुन हो सङ्ग्रहालयमा, म्युजियममा उसको दिमाग अहिले पनि राखेको। उहाँ यति महान वैज्ञानिक उहाँ बन्नुभयो अरे। अनि एक दिन 8 वर्षको हुँदा अल्बर्ट आइन्स्टाइनलाई चाहिँ प्रिन्सिपलले चाहिँ एउटा चिठी तेरो आमालाई दे भनेर चाहिँ पठाउँछ। अनि जब अल्बर्ट आइन्स्टाइन घर आइपुग्दाखेरि उसले प्रिन्सिपलले दिएको चिठी चाहिँ उसले आफ्नो आमालाई दिन्छ। अनि आमाले हेर्दाखेरि पढिदिन्छ। अनि त्यो चिठीमा चाहिँ के कसरी पढिदिन्छ भन्दाखेरि उसको आमाले चाहिँ तपाईँको छोरा एकदम शक्तिशाली छ, तपाईँको छोरा यति ट्यालेन्ट छ कि हामीले तपाईँको छोरालाई पढाउन नै सक्दैनौँ, उसलाई पढाउने योग्यको हामी छैनौँ, किनकि तपाईँको छोराको दिमाग यति धेरै तेज छ, तपाईँको छोरा यति धेरै शक्तिशाली छ कि अब ऊ गएर पछि गएर ऊ ठुलो वैज्ञानिक बन्नेछ। यस्तै यस्तै कुराहरू चाहिँ उसको आमाले चाहिँ त्यो चिठीमा पढिदियो। अनि त्यो आमाले त्यो छोरालाई भन्यो, हेर त छोरा, आज त यति शक्तिशाली छस्, तँमा यति ट्यालेन्ट छ, यति गिफ्ट छ कि त भोलि महान वैज्ञानिक त बन्नेछस्, आज तँलाई पढाउने योग्यको तेरो स्कुलको टिचर पनि रहेनछ। हेर त यो चिठीमा लेखेको छ, कुनै टिचरले पनि तँलाई पढाउनै सक्दैन, तपाईँ यति खुबी छ, यति ज्ञान छ, अब प्रिन्सिपलले चाहिँ तँलाई घरमा नै राखेर पढाउनु भनेर चाहिँ यो चिठी लेखेर पठायो भनेर चाहिँ आमा चाहिँ त्यो अल्बर्ट आइन्स्टाइनलाई चाहिँ यो कुरा बताउँछ। त्यसपछि अल्बर्ट त खुसी हुन्छ, उसको त्यो चिठीमा जुन कुरा लेखिएको छ त्यो सुनेर अल्बर्ट अब एकदम धेरै खुसी हुन्छ। ऊ त मक्ख हुन्छ, अब मलाई पढाउन योग्य कोही रहेनछ, म यति बुद्धिमानी छु, म त यति शक्तिशाली रहेछु, म त भोलि गएर महान वैज्ञानिक बन्दो पो रहेछ, हेर्नुहोस् त ममा त यति दामी कुरा रहेछ भन्ने कुरा चाहिँ त्यो केटाले चाहिँ विश्वास गर्छ 8 वर्षको उमेरमा हुँदाखेरि। एक दिन ऊ महान वैज्ञानिक बन्छ, पछि उसको मम्मी बित्छ। अनि एक दिन अल्बर्ट आइन्स्टाइनले चाहिँ आफ्नो घर सर्नलाई चाहिँ उसले सामान सारिराखेको हुन्छ। अनि उसको मम्मीको रुममा अनि उसले सामानहरू ओसारिरहँदाखेरि एउटा दराजमा चाहिँ उसले एउटा पेपर उसले भेट्टाउँछ। त्यहाँ चाहिँ धुलै धुलो लागेको पुरानो पेपर उसले पाउँछ। लास्टमा उसले त्यो के रहेछ भने धुलो टकटकाएर उसले पढ्न लाग्दाखेरि छ नि, पहिला प्रिन्सिपलले पठाएको कुरा रहेछ, उनी मक्ख भएर पढ्न लाग्छ। लास्टमा के लेखेको रहेछ थाहा छ प्रिन्सिपलले? तपाईँको छोरा सबैभन्दा मूर्ख छ, तपाईँको छोराको त दिमाग पनि छैन, तपाईँको छोरा त जे पढाएको त्यो एउटा पनि बुझ्दैन रहेछ, अब तपाईँको छोरालाई हामी पढाउन सक्दैनौँ, तपाईँको छोराले पढेर पनि खाँदैन, अब तपाईँको छोरालाई अबदेखि हाम्रो स्कुलमा नपढाउनुहोस्, तपाईँ आफैले नै आफ्नो छोराले घरमा पढाउनुहोस्, तपाईँको छोरालाई कुनै स्कुलले पनि लिँदैन भनेर चाहिँ त्यो पत्रमा लेखेको रहेछ। त्यसपछि त्यो अल्बर्ट आइन्स्टाइन यति धेरै रुन्छ कि, यति धेरै रुन्छ कि उसको आमाले छ नि जति पनि टिचरहरूले बोलेको त्यो नकारात्मक शब्दलाई उल्टाएर आफ्नो छोराप्रति बोलेको जति नै नकारात्मक शब्दलाई चाहिँ नपढिकन त्यही शब्दलाई चाहिँ उल्टाइदियो भनौँ न, होइन? मूर्खको सट्टा बुद्धिमानी, काम नलाग्ने सक्दा शक्तिशाली बन्नेछ, केही गर्न नसक्ने ठाउँमा महान वैज्ञानिक बन्नेछ भने चाहिँ त्यो आमाले चाहिँ त्यो चिठीलाई के गरिदियो? उल्टाइदियो। जब त्यो आमाले नेगेटिभ शब्दको सट्टामा जब हौसला, उत्साहको शब्द जब अल्बर्ट आइन्स्टाइनले जब सुने नि त्यो शब्द, जब त्यो सुन्ने बित्तिकै छ नि त्यो अल्बर्ट यति धेरै विश्वास गर्छ कि ममा महान व्यक्ति बन्ने क्षमता ममा छ, म महान वैज्ञानिक एक दिन म बन्नेछु, ममा यति असम्भव गुणहरू छ, म यति धेरै ममा शक्ति छ, सामर्थ्य। जब अल्बर्ट आइन्स्टाइनले उसले विश्वास गरे नि, आज ऊ सबैभन्दा संसारको सबैभन्दा महान वैज्ञानिक बनेको छ र उसको दिमाग अहिले पनि कुन हो सङ्ग्रहालयमा अहिले पनि राखेको छ कि बुझ्नु भने। हेर्नुहोस् त, आज हामीले बोलेको शब्द यति धेरै शक्तिशाली हुँदो रहेछ। हामीले बोलेको शब्दले अरूको जीवनलाई कति धेरै असर पार्दो रहेछ। हामीले बोलेको शब्दले अरूको जीवनमा यति धेरै प्रभाव पार्दो रहेछ। त्यही भएर आज तपाईँले छ नि आफ्नो घरमा, परिवारमा, आफ्नो छोराछोरीमा, पति पत्नीमा तपाईँले कस्तो शब्द तपाईँले बोल्नुहुन्छ, कस्तो शब्द तपाईँको छोराछोरीले सुनिराखेको हुन्छ, तपाईँको छोराछोरीको जीवनमा त्यो शब्दले धेरै ठुलो असर पार्दछ। तपाईँको जीवनबाट, तपाईँको बोलीबाट के त जीवन निस्किन्छ, तपाईँको बोलीबाट के त मृत्यु निस्किन्छ। हितोपदेश 18:21 भनेको छ, जीवन र मृत्युको शक्ति यही जिब्रोमा हुन्छ, यसलाई प्रेम गर्नेले यसको फल खानेछ। आमेन। तपाईँको मुखबाट जीवन बग्दो रहेछ। जब तपाईँको मुखबाट जीवन बग्छ नि, त्यो तपाईँले बोलेको शब्द अरूको लागि जीवन बन्न जाँदछ क्या। तर जब तपाईँको मुखबाट नकारात्मक शब्द निस्किन्छ त्यो अरूको लागि ठुलो असर पर्दछ र अरूको जीवनमा चाहिँ नकारात्मक असर पर्न जाँदो रहेछ क्या। यो अल्बर्ट आइन्स्टाइनको त्यो कुरा सुनेर म यति छक्क परेँ क्या। भनेपछि हामीले आफ्नो छोराछोरीले आफ्नो परिवारमा जब हौसला उत्साह दिन्छौँ भने त्यो शब्दले उनीहरूको जीवनमा ठुलो प्रभाव, ठुलो परिवर्तन चाहिँ लिएर आउने गर्दो रहेछ क्या। आमेन। तर आज तपाईँले आफ्नो परिवारमा कस्तो कस्तो शब्द तपाईँले बोल्नुहुन्छ, आफ्नो छोराछोरीमा कस्तो शब्द तपाईँले बोल्नुहुन्छ नि, जब तपाईँको छोराछोरी तपाईँको बोलेको शब्द जब उनीहरूले कानले सुन्छ, जब उनीहरूले विश्वास गर्छ नि, त्यो शब्दले उनीहरूको जीवनमा ठुलो प्रभाव पार्दछ। कि त उनीहरूको जीवनलाई ठुलो माथि माथि लिएर जान्छ, कि त सबैभन्दा तल तल उनीहरूलाई लिएर जान्छ कि। पहिला हामीले ख्रिस्ट नपाउँदाखेरि मेरो मम्मीले कति मम्मीसँग म झगडा गर्न जान्थेँ। अब हामीले त्यो बेला न ज्ञान थाहा थियो, न बुद्धि थाहा थियो, न हामीमा के केही थियो, किन हामी त्यो बेलामा अन्धकारमा थियौँ। मेरो मम्मीले ममा कति नकारात्मक शब्द बोल्थ्यो कि मलाई यस्तो त्यो शब्दले मलाई यस्तो एक दिन असर पर्यो, मलाई यति गिल्टी फिल हुन्थ्यो, भोलि म त नर्क जान्छु होला, म केही गर्न सक्दिनँ, म त काम नलाग्ने रहेछु, म आफै आफैलाई पनि छ नि मैले निम्न सोचिराखेको हुन्थेँ कि। साँच्ची नै हो। भनेपछि हामीले बोलेको शब्दले अरूको जीवनमा कति धेरै असर पार्दो रहेछ, असर पार्दो। त्यो बेला मलाई यति गाह्रो भएको थियो त्यो शब्दहरूले के। त लास्टमा मैले ख्रिस्ट पाएँ। अहिले हामी ज्योतिमा छौँ। अहिले हामी नकारात्मक शब्द हाम्रो घर परिवारमा हामीले चलाउँदैनौँ। आमेन। हामीले चलाउँदैनौँ के। हामी कसरी बरु सम्झाउँछौँ, उसले गल्ती गरेको छ भने लास्टमा म भन्छु तिमीले गर्न सक्छौ, म जसलाई नै भन्छु कि। एकजना व्यक्तिले मलाई यति दिक्क बनाउँथ्यो मण्डलीमा, उसलाई कति सम्झाएँ नि, त लास्टमा मैले एउटै कुरा भन्थेँ, त लास्टमा चाहिँ मैले भन्थेँ तिमी असल पति हुन सक्छौ, तिमीले आफ्नो परिवारलाई केयर गर्न सक्छौ, तिमीले सक्छौ, त्यो चाहिँ म शब्द चाहिँ म बोलिदिन्छु। किनकि हामीले जब आज हामीले चाहिँ मान्छेलाई हौसला दिनुपर्छ क्या, उसलाई उत्साह दिनुपर्छ, सान्त्वना दिनुपर्छ कि। ऊ लडिराखेको छ भने उसलाई लगेर खसाल्ने होइन, तैँले त के गर्न सक्दैनस्, त काम नलाग्ने, त त खत्तम भइस्, त त यस्तो भइस्, हामी बोल्नु हुँदैन क्या। त्यो बेलामा खसिरहेको छ भने हामीले उठाउने काम चाहिँ हामीले गर्नुपर्छ। हामीले आफ्नो परिवारमा छ नि कोही सदस्य लडिरहेछ भने, कोही ऊ निराशमा छ भने उसलाई के गर्नुपर्छ त हामीले उठाउने काम गर्नुपर्छ। बाउ आमाले छोराछोरी कति नेगेटिभ वर्डहरू बोल्छ। तपाईँको छोराछोरी होला, उनीहरूको पढाइ कमजोर होला, तर तपाईँले उनीहरूको पढाइ कमजोर हुँदाखेरि उनीहरूको मार्क्स रिजल्ट देख्दाखेरि तपाईँले उनीहरूलाई जे पाइ त्यो वर्ड नबोल्नुहोस्, तैँले पढेर खाँदैनस्, त्यो त दिमाग छैन, तेरो दिमागमा त गोबर भरेको छ, अहिले राम्रोसँग पास गरिनस्, भोलि तैँले भोलि मागेर खानु पर्ला, भोलि तँलाई कसैले काम दिँदैन, त त मूर्ख छस्, तैँले कहिले पढेर खाँदैनस्। यस्तो शब्दहरू तपाईँले आफ्नो छोराछोरीमा तपाईँले कहिले पनि त्यस्तो शब्दहरू नबोल्नुहोस् कि। उनीहरूको त्यही माथि उनीहरू पढ्न नसकेको कारण गर्दा टिचरले पनि कति गालीहरू गर्छ थाहा छ? हामीलाई थाहा छ, हामी स्कुलमा हुँदा टिचरले पढाउँछ तेरो दिमागमा गोबर भरेको दिमाग भन्थ्यो थाहा छ, कति भोलि तैँले त कसले काम दिँदैन, कति नकारात्मक शब्दहरू बोल्छ। त्यही माथि तपाईँको छोराछोरीले पढाइ लेखाइ कमजोर हुँदाखेरि टिचरको उनीहरूले प्रेसर उनीहरूले झेलिराख्नु पर्ने हुन्छ, सुनिराख्नु पर्ने हुन्छ। त्यही माथि तपाईँले पनि गएर त्यस्तो नेगेटिभ वर्ड जब तपाईँले बोल्नुहुन्छ भने चाहिँ नि उनीहरूको पढाइ झन्झन खस्किँदै खस्किँदै जान्छ र उनीहरू आफैलाई पनि काम नलाग्ने, मेरो त दिमाग छैन, म त काम नलाग्ने भन्ने उनीहरू सोच्छ र उनीहरूको जीवनमा ठुलो असर पर्न जान्छ र पछि गएर उनीहरूले चाहिँ जीवनमा केही पनि अगाडि केही पनि गर्न सक्दैन क्या, केही पनि गर्न सक्दैन। यदि तपाईँको छोराछोरी पढाइमा कमजोर भए तर उत्साह दिनुहोस् के भयो त, त पढ्न सक्छस्, अहिले मेहनत गर, अझ त पढ्न सक्छस्, तर यसरी हौसला दिनुहोस्, तँमा राम्रो दिमाग छ, तैँले जे पनि गर्न सक्छस्, परमेश्वरले तँलाई गिफ्ट दिनुभएको छ, ट्यालेन्ट दिनुभएको छ, वरदानहरू दिनुभएको छ, त भोलिपछि तैँले ठुलो काम तैँले गर्न सक्छस्, तैँले इतिहास रच्न सक्छस्, त धनी बन्न सक्छस्, त सफल हुनको लागि परमेश्वरले तँलाई सिर्जनु भएको, त हार्नको लागि होइन। तपाईँ यस्तो शब्द जब तपाईँले बोल्नुहुन्छ, जब तपाईँको छोराछोरीले त्यो शब्द सुन्छ नि, साँच्ची नै भन्छु कि उनीहरूले आफैले विश्वास गर्न थाल्छ कि ए ममा त ट्यालेन्ट छ, गिफ्ट छ, अनि साँच्ची नै भोलि गएर उनीहरू भविष्यमा चाहिँ उनीहरूको पढाइ राम्रो नभए तापनि तर उनीहरू तपाईँले बोलेको शब्दले उनीहरूको जीवनमा ठुलो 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 असर पर्न जान्छ कि। तपाईँले के लाग्छ, तपाईँले बोलेको शब्द तपाईँले लाग्छ हल्का लाग्छ? त्यो यो आत्मिक क्षेत्रमा छ नि तैँले बोलेको शब्दले चाहिँ कति ठुलो नकारात्मक असर पार्छ र सुन्ने व्यक्तिको जीवनमा पनि छ नि कति ठुलो असर पर्न जान्छ। जब तपाईँले आफ्नो छोराले भन्नुहुन्छ त मूर्ख छस्, त पढेर खाँदैनस्, भोलि तँलाई कसैले काम दिँदैन, त्यो त दिमाग छैन, तेरो दिमागमा गोबर भरेको छ, त त अलच्छिने, हामी कति त्यो गर्छौँ नि। जब तपाईँको छोरा त्यो शब्द कानले सुन्ने बित्तिकै छ नि तपाईँको मनले छ नि त्यो शब्दलाई छ नि चित्रमा परिणत गरिदिन्छ। अनि उनीहरूले जब त्यो शब्द बारम्बार सुन्छ नि उनीहरू भित्र छ नि उनीहरूको मनमा एउटा चित्र कोर्न थाल्छ, म त काम नलाग्ने। उनीहरू आफैलाई कल्पनामा छ नि काम नलाग्ने देख्छ, आफ्नो दिमाग नभएको उनीहरूले देख्छ, जिन्दगीमा के गर्न नसक्ने उनीहरूले देख्छ, उनीहरूको दिमागले कामै नगर्ने उनीहरूले आफूले देख्छ के, भोलि भविष्यमा कामै नपाएको उनीहरूले देख्छ। मेरो पढाइ राम्रो छ, भोलि मलाई कसले काम देला होला, पढेको भए पो काम हो। थाहा छ यस्तो कुराहरू अहिले पनि केटाहरूले गर्छ, थाहा छ तपाईँलाई? किन थाहा छ? उनीहरूले त्यो कुरा सुन्दा सुन्दा उनीहरूको जुन भित्री छवि, उनीहरूको आत्मविश्वास नै छ नि नकारात्मक बनिसकेको हुन्छ। म काम नलाग्ने, मेरो पढाइ राम्रो छैन भने अब मैले भोलि काम पनि म पाउँदैन। अनि उनीहरूले पढ्न सक्दैन, उनीहरूले सोच्छ अब मलाई काम कसरी दिँदैन, भोलि मैले कामै पाउँदिनँ, म केही गर्न सक्दिनँ किन मेरो पढाइ राम्रो छैन। उनीहरूमा त्यो छवि, उनीहरूमा त्यो आत्मविश्वास चाहिँ उनीहरूको बनिराखेको हुन्छ र भोलि गएर चाहिँ नि उनीहरूको जीवनमा चाहिँ उनीहरू केही पनि गर्न सक्दैन। थाहा छ तपाईँलाई? केही पनि गर्न सक्दैन। काम पाए तापनि त त्यो निम्न तल्लो दर्जाको काम पाउँछ, लास्टमा कि त विदेश जान्छ र उनीहरू नमरुन्जेलसम्ममा पनि उनीहरूको सबकन्सियस माइन्डमा त्यही नै कुरा सेट भएर बसिराखेको हुन्छ। त्यही भएर आज तपाईँको छोराछोरीलाई चाहिँ कस्तो शब्द तपाईँले बोलिराख्नुहुन्छ तपाईँले चेक गर्नुहोस्, उनीहरूले बरु हौसला दिनुहोस्, उनीहरूलाई बरु उत्साह दिनुहोस्। तपाईँले बोलेको शब्दले चाहिँ उनीहरूको जीवनमा ठुलो असर पर्छ। त्यही भएर उनीहरूलाई बोल्नुहोस्, त पढ्न सक्छस्, तेरो दिमाग तेज छ, तँमा कुनै कुरा असम्भव छैन, भोलि तैँले इतिहास रच्नेछस्, त धनी बन्नेछस्, त जीवनमा धेरै माथि उचाइमा त जानेछ, तँमा परमेश्वरको योजना छ, तेरो भविष्य उज्जवल छ, भोलि तैँले गएर राम्रो काम पाउनेछस्, राम्रो जागिर पाउनेछस्, भोलि राम्रो मार्क्स ल्याउनेछस्, तैँले राम्रो पढ्न सक्छस्। जब तपाईँले उनीहरूमा पोजिटिभ वर्डहरू, हौसला उत्साह दिइराख्नुहुन्छ नि, उनीहरू जब त्यो शब्द सुनिराख्छ नि, उनीहरूको त्यो शब्द जब कानले सुन्छ, मनले त्यो कुरा चित्रमा परिणत गरिदिन्छ क्या। उनीहरूभित्र आउँछ ममा परमेश्वरको योजना छ, उनीहरूभित्र आउँछ ममा कुनै कुरा असम्भव छैन, उनीहरूभित्र आउँछ म पढ्न सक्छु, उनीहरूमा यस्तो आउँछ कि मेरो दिमाग तेज छ, उनीहरूमा आउँछ कि म सब कुरा गर्न सक्छु। उनीहरूको भित्र छवि नै छ नि ममा कुनै कुरा असम्भव छैन, म सब कुराहरू गर्न सक्छु। उनीहरूको त्यो कुरा चाहिँ उनीहरूभित्र चाहिँ सेट भएर बसिसकेको हुन्छ। उनीहरूको सबकन्सियस माइन्डमा त्यो कुराले चाहिँ नि राज्य गर्न थाल्छ क्या। अनि साँच्चै नै भन्छु, भोलि तपाईँको छोराछोरी जब यस्तो कुरा सुन्छ नि, उनीहरूको जीवनमा चाहिँ नि उनीहरू साँच्चै महान काम गर्छ, इतिहास रच्छ नै रच्छ, उनीहरूको जीवनमा अचम्म उदय काम हुन्छ नै हुन्छ। त्यो अल्बर्ट आइन्स्टाइन त्यस्तो मूर्ख व्यक्ति थियो, पढ्नै नआउने व्यक्ति, जुन स्कुलबाट निकालेको व्यक्ति आज संसारको किन शक्तिशाली वैज्ञानिक भयो थाहा छ? किनकि उसको आमाले चाहिँ नि उसको मनमा चाहिँ जहिले पनि उत्साह दिन्थ्यो, तँ शक्तिशाली छस्, तँमा कुनै कुरा असम्भव छैन, तेरो दिमाग एकदम धेरै तेज छ, त भोलि गएर ठुलो वैज्ञानिक बन्नेछस्, तँलाई पढाउन सक्ने कोही टिचरहरूमा पनि तँमा छैन। जब उसले त्यो कुरा सुने नि, उसले आफैलाई यति धेरै शक्तिशाली, यति धेरै उसको आत्मविश्वास बढ्यो नि, लास्टमा गएर हेर त संसारको सबैभन्दा शक्तिशाली वैज्ञानिक बन्यो। तर आज हामीले छ नि आफ्नो छोराछोरीलाई छ नि जहिले पनि हौसला र उत्साह तपाईँ दिइराख्नुपर्छ, ताकि उनीहरूको सबकन्सियस माइन्डमा, हृदयमा यस्तो कुरा बसेको होस् कि म शक्तिशाली छु, म जीवित परमेश्वरको सन्तान हो, ममा कुनै कुरा असम्भव छैन, म यो संसारमा आएको छु इतिहास रच्नको लागि म आएको छु। यो कुरा तपाईँको छोराछोरीमा बस्नै पर्छ, अनि मात्र उनीहरूको जीवनमा गएर छ नि उनीहरूले इतिहास रच्ने छ। आमेन। उनीहरूले त्यो कुरा गर्ने छ नै सके। तर आज म मेरो छोरामा पनि छ नि उसमा नकारात्मक कुरा बोल्नै दिन्न। उसमा कहिलेकाहीँ एउटा म फकाउँदाखेरि म जहिले पनि एउटा गीत गाउँछु, मेरो एरिक स्वस्थ छ, मेरो एरिक बुद्धिमानी छ, मेरो एरिक ज्ञानी छ, मेरो एरिक शक्तिशाली छ। उसलाई पनि मैले एउटा गीत बनाइदिएको छु मेरो छोरालाई फकाउँदै। थाहा छ तपाईँलाई, मेरो छोरा बुद्धिमानी छ, तेरो दिमाग तेज छ। म उसमा त्यो गीत मैले एउटा म अब ऊ रुँदाखेरि म फकाउँछु कि सुताउन लाग्दाखेरि फकाउँदा चाहिँ मैले त्यो गीत मेरो छोराको लागि म बनाइदिएको छु। मेरो छोरामा नकारात्मक कुरा बोल्नै दिन्न म, बोल्नै दिन्न म। कहिलेकाहीँ भन्छ हामी मेरो छोरा ऊ जस्तो छ, कहिलेकाहीँ म फेरि म भन्छु मेरो छोरा कोही जस्तो, मेरो छोरा येशू जस्तै छ। आमेन। मेरो छोरा येशू। कहिलेकाहीँ हामी लाग्छ नि बाउ जस्तो गएको र मलाई को, तर होइन कि हामी त्यो बाउमा के स्वभाव हुन्छ र त्यही नकारात्मक स्वभाव त हुन्छ। कहिलेकाहीँ हामी जातको सान लाउँछौँ, जातमा के छ थाहा छ? जातमा कति धेरै पाप नराम्रो कुरा लुकेर आएको। तपाईँको जातमा पनि तपाईँले गर्व नगर्नुहोस् कि। आज हामी गर्व गरौँ, हामी ख्रिस्टमा गरौँ कि। बरु तपाईँको छोराछोरीले कम्पेयर गर्ने येशूसँग कम्पेयर गरौँ। आमेन। परमेश्वरसँग कम्पेयर गर्नु, मेरो छोरा परमेश्वरको रूप र समानतामा बनिएको छ। आमेन। मेरो छोरामा असाधारण गुण छ, मेरो छोरामा अचम्म र उद्देश्यको काम गर्ने सामर्थ्य छ, मेरो छोरामा परमेश्वरको ट्यालेन्ट छ, गिफ्ट छ, वरदानहरू छ। मेरो छोराले भोलि इतिहास रच्नेछ, असम्भवमा सम्भव काम मेरो छोराले गर्नेछ। मेरो छोरामा येशूको स्वभाव छ, मेरो छोरामा परमेश्वरको स्वभाव छ। हामी यो कुरा चाहिँ हाम्रो छोराछोरीमा बसाउने गर्नुहोस्। गर्व नजुरामापट्टि गयो, त्यो मामा ओलीपट्टि गयो होला, कति गयो होला, तर तपाईँले भन्नुहोस् मेरो छोराछोरीमा येशूको स्वभाव छ, परमेश्वरको स्वभाव छ भने तपाईँले त्यो कुरा चाहिँ बोल्न थाल्नुहोस् र घोषणा गर्न थाल्नुहोस्।
त्यही कारण गर्दाखेरि आज हामीले हाम्रो छोराछोरीमा छ नि यो कुराहरू अगाडिदेखि नै हामी राखौँ के, उनीहरूलाई हौसला उत्साह दिने व्यक्ति हामी बनौँ।